Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
हामीलाई पनि मायाले हेर पार्वती।
के गर्दै आएको नि यो हि हे हा?
हे मैया, कता जान लागेको, कता जान लागेको?
ओ my God, तिमीले हुँदा हुँदा साथीलाई समेत मैया भन्न थाल्यौ, अचम्म छ बा।
यो खासमा राधिका म भिलेनको सुटिङ गर्दैछु कि, भिलेनको रिहर्सल गर्दैछु कि, रिहर्सल।
सुटिङ खै कसले सुटिङ गर्न लाग्छ यहाँ? कोही क्यामराम्यान, कोही कोरियोग्राफर, कोही भेटिँदैन, डिरेक्टर कोही छैन त।
ज्यान हेर न, भिलेन बन्न लागिरहेको छु कि, भिलेन
ज्यान त हाम्रो पनि हेर न, कोही हिरोइनको भन्दा कम छ र? अचम्म लाग्छ।
देखिसकेको छु, भिलेन बन्न लागेको खासमा भिलेन।
भिलेनको ज्यान यस्तो हुन्छ? भिलेनको ज्यान त एकदमै डर लाग्दो हुनुपर्छ।
आजभोलि ह्यान्डसम भिलेन पनि आएको छ क्या, ह्यान्डसम भिलेन।
अनि सुन न, तिमीलाई चाहिँ मान्छेले हिरो बन्छु भनेर पुरै बडी बनाएर हुन्छन्, सिक्स प्याक बनाएर हुन्छन्, खानपिनमा ध्यान दिएर हुन्छन्, तिमीलाई चाहिँ भिलेन बन्ने सपना चाहिँ कहाँबाट आयो फेरि सोच?
ए बाबा, फिल्ममा हिरो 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 हुनुको कारण भिलेन भएको कारणले हो क्या केटी।
भिलेनले हिरो बनाउँछ?
भिलेन भएन भने त हिरो के काम?
अचम्म लाग्छ। हिरो फिल्मको मेन पात्र भनेकै हिरो हुन्छ। यता सुन न, यता सुन, कुनै फिल्म हेरिसकेपछि मान्छेले भिलेनलाई सम्झन्छ?
ए बा,
एउटा हिरो, ओहो यो हिरोको एक्टिङ त यति राम्रो थियो भन्ने हुन्छ।
रातेलाई यो कुरा मन परेन। को को राते काइला मुरलीधर को?
राते काइला,
यिनलाई थाहा नै रहेनछ कि भिलेनहरू भिलेन हो।
मुरलीधर अभिनेता, मुरलीधर त गायक पनि हो, अझै
रोबिन तामाङ, रोबिन तामाङ भिलेन छन्, त्यसपछि गएर थुप्रै छन् भिलेन।
गायक हो त।
भिलेन तिमीलाई भिलेन थाहा नै रहेनछ के?
मलाई भिलेनतिर इन्ट्रेस्ट छैन क्या, इन्ट्रेस्ट छैन। भिलेन बनेर के चाहिँ हुन्छ भन त?
अरे मोटा बुद्धि, तिमीलाई के भन्नु कि? फर्सी नेटवर्क हेर्छ, फर्सी नेटवर्क
अब यो फर्सी हो कि लौका हो कि चिचिन्नो हो कि काँक्रा हो, मलाई के थाहा?
युट्युब च्यानल यहाँ हेर, यहाँ हेर, भिलेनको बारेमा लेखिएको छ यहाँ, राम्रोसँग हेर, यी यहाँ हेर ल।
युट्युब च्यानल के के आउने हो आउने हो फेरि।
एक सफल फिल्म निर्माणका लागि हिरोको जति आवश्यक छ, एक भिलेनको पनि त्यत्तिकै आवश्यकता हुन्छ। जति खलनायक बलिया हुन्छन् त्यति द्वन्द्व पनि हुन्छ, जसले गर्दा दर्शकलाई बाँधेर राख्न सफल हुन्छ। तर चलचित्र हेरिसकेपछि हिरोलाई मात्र सम्झन्छन्, भिलेनलाई प्राय बिर्सन्छन्। प्रशंसकहरू पनि हिरोकै हुन्छन्। भिलेनको फ्यान भेट्न निकै गाह्रो पर्छ। अझ पहिले पहिले त भिलेनलाई समाजले हेर्ने र गर्ने व्यवहार पनि फरक हुन्थ्यो। उनीहरूलाई समाजमा पनि फरक नजरले हेर्ने गर्दथे। फर्सी नेटवर्कमा आज हामी नेपालका केही सफल भिलेनका बारेमा चर्चा गर्दैछौँ, जसले आफू नराम्रो बनेर सिने जगतलाई राम्रो बनाएका छन्। पहिलो नम्बर सुनिल थापा। सुनिल थापाको वास्तविक थर गुरुङ हो। उनका पिता भारतीय सेनामा कार्यरत थिए। नेपालीलाई बहादुर भनेर चिनिने भएका कारण उनको बुवालाई भारतमा थापा भनेर बोलाउन थालियो। यसै कारण सुनिल गुरुङबाट सुनिल थापा भएका हुन्। सुनिल थापाको घर पाल्पा भए पनि उनको बाल्यकाल र पढाइ भने भारतको मुम्बईमा भयो। स्कुल स्तरको पढाइ सकिएपछि उनले मुम्बईबाटै मोडलिङ सुरु गरे। सुनिलका पिताले उनलाई विज्ञान विषयको अध्ययन गरेर केही गरेको हेर्ने इच्छा राखेका थिए, तर सुनिललाई भने एक चर्चित र सफल फुटबल खेलाडी बन्ने चाहना थियो। तर न त उनको बुवाको इच्छा पूरा भयो न स्वयं सुनिलको। उनलाई उनको भाग्यले एक भिलेन र अभिनेता बनाइदियो। मुम्बईमा बस्दा उनले बलिउडमा काम गर्ने मौका पाए। 18 वर्षको उमेरमा अभिनयको सुरुवात गरेका उनको पहिलो चलचित्र हो साहेब बहादुर। अर्को चलचित्र एक धुजेके लिएमा उनले खलनायक भएर काम गरे। तर नेपाली सिने जगतमा उनलाई चलचित्र चिनोको राते काइलाले भिलेनका रूपमा चर्चित बनायो। उनी 4 दशकभन्दा धेरै समय अघिदेखि अभिनयमा सक्रिय छन्। उनको गुण्डागिरी यति बलियो भयो कि उनी सुटिङ गर्न गाउँ जाँदा गाउँका युवतीहरू डराएर भागेका धेरै घटनाहरू सुन्नमा आएका छन्। सधैँ भिलेन भएर फिल्म खेल्ने सुनिललाई बलिउडले राम्रो अफर दियो मेरी कोममा काम गर्ने। हिन्दी सिनेमा मेरी कोममा सुनिलले प्रियङ्का चोपडाको कोच भएर काम पनि गरे। उनले त्यो चलचित्रबाट धेरै प्रशंसा बटुले। तर थापा राते काइला भिलेनकै रूपमा स्थापित छन्। नेपाली चलचित्र क्षेत्रमा उनलाई नम्बर 1 भिलेन मानिन्छ। नेपाली चलचित्रको सुरुवाती दिनमा थापाले केही चलचित्रमा नायक भएर खेले पनि खलनायक भएर खेलेको चिनो चलचित्र निकै चर्चित भयो। धेरै सिनेमामा अर्काको इज्जत लुट्ने र दुःख दिने थापा खासमा असल पिता र श्रीमान मात्र होइनन्, एकदमै रमाइला व्यक्ति हुन्। मुरलीधर। अभिनेता तथा गायक मुरलीधरको गृह जिल्ला सिराहा भए पनि मुरलीधर केही वर्ष यता मुम्बईमा बसोबास गर्दै आएका छन्। नेपाली सिनेमाको भिलेन मुरलीधरले पनि आफ्नो परिचय खलनायकको रूपमा बनाए। उनले चलचित्रमा भिलेनको भूमिका अर्थात् खलनायकको भूमिकालाई न्याय दिएका छन्।
पछिल्लो समयमा उनले खेलेको चलचित्र भैरव हो। भैरवमा उनी खलनायक पात्रमा रहेका छन्। नेपाली चलचित्रका भिलेन मुरलीले हिन्दी चलचित्रमा समेत काम गरेका छन्। उनले नेपाली चलचित्र साइनो, कन्यादान, देउकी, सम्झना र पछिल्लो समयको भैरव लगायतका दर्जनौं चलचित्रमा काम गरिसकेका छन्। चलचित्रका पर्दामा खलनायकको भूमिकामा देखिए पनि वास्तविक जीवनमा भने उनी एक असल व्यक्तित्व भएको बताइन्छ। उडायो सपना सबै हुरीले, त्यो नजरको बयान गरौँ म कसरी, यो गीत उनले गाएका हुन्। रमाइलो कुरा त उनलाई चलचित्रमा भिलेनको रूपमा काम गरेको देखेर बिहेका लागि केटी हेर्न जाँदा बिहेको प्रस्ताव नै अस्वीकार गरिन्थ्यो रे। टीका पहाडी। टीका पहाडीलाई पनि नेपाली सिने जगतका प्रख्यात भिलेनका रूपमा चिनिन्छ। उनले दुई थोपा आँसु, मिलन, सम्पत्ति, मञ्जरी लगायतका दर्जनौं चलचित्रहरूमा खलनायकको भूमिका निभाएर दर्शकको मन जितिसकेका छन्। उनको खलनायकी यति गाढा भयो कि घरमा छोरा गौरव पनि उनीसँग बोल्न डराउँथे रे। टीका पहाडी पर्दामा जति नै कडा देखिए पनि बाहिर उनी निकै मिलनसार र अनुशासित व्यक्ति हुन्। टीकाले आफू भिलेन भएर राज गरे पनि सिने उद्योगका लागि एक हिरो दिएका छन्, छोरा गौरव। गौरव पहाडीले अहिले सिनेमामा राम्रो गरिरहेका छन्। गौरवले पनि बुबाले जस्तै सिनेमामा राज गर्ने सङ्केत देखिएको छ। सुशील पोखरेल। सुशील पोखरेल पनि सफल खलनायकको रूपमा परिचित छन्। दर्जनौं चलचित्रमा खलपात्रको भूमिका निभाएर सुशीलले दर्शकको मन जितेका छन्। रङ्गमञ्चबाट अभिनयको सुरुवात गरेका उनले चलचित्र दुनियाँमा निकै रजाई गरे। 3 दशकसम्म चलचित्र क्षेत्रमा सक्रिय सुशीललाई उनका बुवा आमाले इन्जिनियर बनाउने इच्छा राखेका थिए, तर उनी भिलेन बने, अर्थात् खलनायक। बुवा आमाले छोरा इन्जिनियर बनोस् भन्ने चाहना राखे पनि इन्जिनियर बन्ने सोच सुशीलमा थिएन। अभिनयको करियर सुरु नहुँदै त्रिचन्द्र कलेजबाट आइएससी सकाएका सुशीलले पुल्चोक क्याम्पसमा बीईको लागि इन्ट्रान्स पनि दिएका थिए। उनले दबावमा इन्ट्रान्स दिएको भए पनि नाम भने निस्किएन। आफ्नो नाम ननिस्किँदा उनी निकै खुसी भएका थिए, किनकि उनमा इन्जिनियर बन्ने सोच फिटिकै थिएन। सुशीलको चाहना थियो विशुद्ध कलाकार बन्ने। उनी आफ्नो नामको अगाडि नायक, खलनायक केहीको पनि ट्याग झुन्ड्याउन चाहँदैनथ्यो। कलाकार भएपछि जस्तो पनि गर्नुपर्छ भन्ने उनको धारणा थियो। सुशीलले पहिलो पटक हिरोको रूपमा चलचित्र छिमेकीमा गुमानेको भूमिका निभाएका थिए। छिमेकीमा हिरो भएर काम गरेपछि उनलाई राम्रै प्रतिक्रियाहरू आए, तर पछि उनले एक चलचित्रमा भिलेनको रूपमा काम गरे। उनलाई हिरोको रोलमा भन्दा भिलेनको रूपमा दर्शकले धेरै रुचाए। त्यसपछि भने एकपछि अर्को गर्दै चलचित्रहरूमा उनले सफल खलनायकको परिचय बनाएका हुन्। उनी पनि कोमल मनका व्यक्ति भनेर चिनिन्छन्। दिनेश शर्मा। अभिनेता दिनेश शर्माले करियरको सुरुवातमा हिरो भएर काम गरे, अर्थात् नायक भएका थिए। तर नायकमा आफूलाई नफाप्ने ठानेपछि उनले खलनायकमा यानि कि भिलेनमा हात हाले। भिलेन बनेर खेलेको उनका चलचित्रहरूले पनि राम्रो व्यापार गर्न थाले। दिनेशलाई भिलेनको रूपमा दर्शकले रुचाउन थाले, जसले गर्दा दिनेशलाई हिरोबाट भिलेन बन्न मद्दत गर्यो। पहिले हिरो भए पनि अहिले दिनेशको परिचय भने भिलेनकै रूपमा हुन्छ। उनले नेपाली बाबु, क्रोध, दाग, आशीर्वाद लगायतका चलचित्रहरूमा भिलेन अर्थात् खलनायक बनेर काम गरेका छन्। मुकुन्द थापा। मुकुन्दले दर्जनौं चलचित्रहरूमा भिलेन भएर काम गरे। उनी भिलेन बनेका प्राय चलचित्रहरू सफल छन्। अजङ्गको शरीर, बुलन्द स्वर, लामा लामा कपाल, रिसाहा अनुहार हेर्दैमा भिलेन देखिने उनलाई धेरैले साँच्चीकै गुण्डा भन्ने पनि गर्दछन्। मुकुन्द नेपाली चलचित्र उद्योगका सफल चर्चित र सबैले मन पराएका भिलेन हुन्। उनले स्वर्ग, पिञ्जडा, सपुत लगायतका दर्जनौं चलचित्रमा खलनायक भएर काम गरेका छन्। हेमन्त बुढाथोकी। नेपालका अर्का चर्चित र सफल भिलेन हुन् हेमन्त बुढाथोकी। उनले पनि खलनायकको रूपमा काम गरेर नेपाली सिनेमामा एक सफल भिलेनको रूपमा आफ्नो नाम दर्ता गराएका छन्। उनको क्रेज अहिले पनि उस्तै छ। उनले अभिनय गरेका दर्जनौं चलचित्रहरूले राम्रो व्यापार गरेको छ। उनले सपुत, बाटोमुनिको फूल, मृग तृष्णा, चलेछ बतास सुस्तरी लगायतका कैयौं चलचित्रहरूमा काम गरिसकेका छन्। रोबिन तामाङ। भिलेनको रूपमा परिचय बनाएका रोबिन तामाङ गायक पनि हुन्। उनले छड्केबाट अभिनय यात्रा सुरु गरेका थिए। पहिलो चलचित्रमै आफ्नो अभिनयलाई दर्शकले रुचाएपछि उनलाई भिलेनकै रूपमा अगाडि बढ्न हौसला मिल्यो। बुवाको जागिरको सिलसिलामा सिङ्गापुरमा जन्मेका रोबिन नेपाली पप रक सङ्गीतका स्थापित गायक पनि हुन्। उनले छड्केसँगै मुखौटा, जय परशुराम लगायतका चलचित्रमा खलनायकको रूपमा काम गरेका छन्।
उनको भिलेन यात्रा कतिको अगाडि बढ्ने हो त्यो भन्ने अहिले नै भन्न सकिन्न, तर उनलाई वर्तमान परिप्रेक्ष्यमा सबैले रुचाएका छन्। नेपाली सिनेमाको भिलेनको रूपमा स्थापित अर्को नाम हो राजेन्द्र खड्की। सयौं नेपाली चलचित्रमा द्वन्द्व निर्देशकको रूपमा काम गरेका राजेन्द्र खड्कीले धेरैलाई पर्दामा एक्सन हिरो बनाए पनि आफू भने भिलेन बने। उनले अग्नि परीक्षा, शङ्कर, गोर्खाली, बारुद, देवर बाबु, कर्कस, नथिङ इम्पोसिबल लगायतका थुप्रै चलचित्रहरूमा काम गरिसकेका छन्। उनलाई रोमान्टिक भिलेनको रूपमा पनि चिनिन्छ। उनी मारपिट मात्र होइनन्, हिरोइनसँग नाच्ने पनि गर्दथे। अग्नि परीक्षाको हामीलाई पनि मायाले हेर पार्वती बोलको गीतमा उनी नाचेका छन्। गीत सुपरहिट भयो। उनले अङ्गालो अङ्गालोमा चलचित्रमा चिसो चिसो पानीमा, इटरीको बजारमा ओ माया र्याक नगर लगायतका धेरै गीतहरूमा पनि नाचेका छन्। यस हिसाबमा उनी रोमान्टिक खलनायक हुन्। पर्दामा रुखो र डरलाग्दो राजेन्द्रले प्रेम विवाह गरेका हुन्। उनका छोरीहरू पनि नेपाली सिने उद्योगमा सक्रिय छन्। राजेन्द्र खड्की वास्तविक जीवनमै ताइक्वान्डो, कराते जस्ता खेलका खेलाडी हुन् भने उनले गृह जिल्ला मकवानपुरमा मुक्का प्रहार गरेर राँगा ढालेको प्रसङ्ग कुनै बेला निकै चर्चित थियो। उनी यति बेला आकल झुकल नेपाली चलचित्रमा देखिए पनि आफ्नै बिजनेसमा व्यस्त छन्। पवन मैनाली। पवन मैनाली अर्का भुल्न नसकिने खलनायक हुन्। पिञ्जडा जस्ता ब्लकबस्टर चलचित्र बनाएका उनी पिञ्जडासँगै स्वर्ग, सङ्गम, आवारा, धर्म, जन्मभूमि, रणभूमि, छोरी बुहारी जस्ता दर्जनौं चलचित्रमा खलपात्रको रूपमा काम गरिसकेका छन्। सर्लाही घर भएका मैनाली केही समय अघि भएको कार दुर्घटनापछि अहिले घरमै आराम गरेर बसेका छन्। सुन्नमा आए अनुसार उनी प्यारालाइसिस भएर बसेका छन्। उनको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं।
देख्यौ तिमीले यहाँ हेर, यस्तो छ कुरो भने।
मान्छेले कुनै पनि कुरा पत्याउनको लागि प्रमाण चाहिन्छ भन्ने कुरो तिमीलाई थाहा छ कि छैन?
यस त्यही भएर प्रुभ भएर नि त।
तिमीले यो देखाएपछि चाहिँ मलाई हो कि हो कि जस्तो चाहिँ लाग्यो। जस नाम र दाम चाहिँ कमाइन्छ जस्तो लाग्यो।
यस फर्सी नेटवर्क, गुन्डा भन्ने कुरो, भिलेन भन्ने कुरो छ यहाँ।
तिमी साँच्चीकै भिलेन बन्ने हो त?
Yes, why not?
Okay, मेरो पनि शुभकामना तिमीलाई त्यसो भए।
Thank you.
All the best.
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।